भागबाट छिरेको, यहाँ सट्टै यो भाग पुरै उडाएको। एक बक्सिङ हान्यो, त्यहाँबाट उसले बन्दुक छोडिहाल्यो, राइफल दिइहाल्यो।
ए अँ
राइफल दिइसकेपछि त्यहाँ बिजुली खम्बा थियो, त्यसमा अडेस लगाएर त्यहाँ गिरे ठाने, गिरे ठानेपछि एक ठाउँतिर भागिहाल्यो।
ए
हेर्नुहोस्,
ए अँ पोस्टको।
पोस्टर भागिसकेपछि त्यहाँबाट फेरि भित्र छिरे। हामीलाई थाहा थिएन कि यसरी पुलिसले घेरा हालेको छ भने।
ए हजुर हजुर।
त्यहाँ डाइरेक्ट आयो, एकजनालाई उतितिरबाट गाउँबाट त्यहाँबाट कुर्दै ल्याएछ, हातमा गिरेको थियो पुरा, उताबाट माथिबाट गोलीहरू यस्तै आइरहेको, खुमादुर खड्का घरको।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, अलिकति दर्शकलाई तपाईँको परिचयबाट सुरु गरौँ सर थोरै।
मेरो सुन्दर_चौधरी,
हजुर,
पार्टीको नाम विस्फोट,
घर चाहिँ दाङ जिल्ला होइन?
घर चाहिँ दाङ जिल्ला नै हो।
दाङ जिल्लाको कुन ठाउँ?
पहिलो घर चाहिँ तुलसीपुर 11 थियो होइन, अहिले 8 भएको छ।
हजुर हजुर हजुर
अहिले देउखरी लम्बी नगरपालिका 7।
हजुर। ए, तपाईँ हिजो लामो समय माओवादी सम्बद्ध जनमुक्ति सेनामा रहेर काम गर्नुभयो होइन?
हजुर हजुर।
कुन तहसम्म रहेर काम गर्नुभयो?
म कम्पनी सह कमान्डरसम्म।
कम्पनी सहकमान्डर।
हजुर,
अनि त्यो जनयुद्धको एकजना तपाईँ घाइते पनि हो होइन?
घाइते पनि हो। हजुर,
कुन लडाइँमा हो?
सतबरिया।
सतबरिया बेस क्याम्पमा होइन?
हजुर, बेस क्याम्प।
आज हामी जनयुद्धभित्रका केही विगतहरूलाई कोट्याउने प्रयासमा जुटिराखेका छौँ। तपाईँ त्यो माओवादीको जनयुद्धमा कसरी जोडिनु भएको थियो सर? दाङ जिल्लाको चौधरीको छोरो है, कसरी चाहिँ त्यो माओवादीसम्म पुग्नु भएको थियो, थोरै सम्झाउनुहोस् त।
त्यो विषयमा अब सानैदेखि यस्तो हो, जुन हामीले गरिरहेको थियौँ होइन।
हजुर हजुर
अब हाम्रो त्यो टाइममा कस्तो थियो भने चाहिँ अब साथीहरू, गाउँको साथीहरू अलिअलि साथीहरू लाग्ने, माओवादीमा जाने त्यस्तो चाहिँ भइरहेको थियो।
हजुर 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 हजुर
जब हामी त्यहाँबाट पछाडि हो, त्यहाँबाट रातिमा थारू नाच गर्न लागेको, थारू नाच गर्न लागेको टाइममा त्यहाँबाट पुलिस आयो, हिकुली चौकीबाट पुलिस आयो।
हजुर। ए गाउँमा हो सर?
गाउँमा हिकुली बेलुकी त्यहाँबाट बेलुकी नाचगान गर्दाखेरि आयो।
बेलुकी कि बिहान? बेलुकी, हजुर। ए अँ अनि हजुर
त्यहाँबाट हामी धेरै, हाम्रा दाईहरू हुनुहुन्थ्यो, हाम्रा गाउँका अरू सबै साथीहरू थिए।
हजुर हजुर।
त्यसमा गर्दाखेरि अब एक्कासी गाउँतिर अरू साथीहरूलाई छोपिसकेको थियो।
ए हजुर।
छोपिसकेपछि त्यहाँबाट हामी चाहिँ त्यहाँ हामीलाई थाहा थिएन कि यसरी पुलिसले घेरा हालेको छ भने।
ए हजुर हजुर।
त्यहाँ डाइरेक्ट आयो, एकजनालाई उतितिरबाट गाउँबाट त्यहाँबाट कुर्दै ल्याएछ एकजना, एकदम फेरि सामान्य अवस्थाको चौधरी हो होइन।
ए हजुर।
अब त्यसको एकजना आमा थियो, बुढी आमा, त्यहाँ आफू मात्रै।
ए
त्यो भएको हुनाले त्यहाँबाट कुर्दै ल्यायो, कुर्दै त्यहाँ सर्वसाधारणलाई हेर्नुहोस् कुट्यो, कुटिसक्यो त्यहाँबाट कुटिसक्यो, त्यहाँ अरूलाई पनि छोपी लिइसकेको थियो।
एकदम सर्वसाधारणलाई होइन? ए हजुर हजुर
त्यहाँ त हामीले उन जुन छोप्नेहरूलाई त्यहाँ त एकातिर राखेको थियो। त्यहाँ त हामी त्यो नाचगान गरिरहेको थियौँ।
हजुर हजुर
गरिसकेपछि त्यहाँबाट आयो, घेरा हाल्यो। घेरा हालिसकेपछि हामी त्यहाँ नाच गरिरहेको थियौँ, त्यहाँ भित्र पस्यो
हजुर। ए कति सालतिरको कुरा हो सर यो, ठ्याक्कै सम्झिने हो भने? ए 57 सालतिर, हजुर।
57 सालतिर।
ए अँ
त्यहाँबाट उ गरिसकेपछि हामी त्यहाँबाट के हो त यस्तो, ए पुलिसले पनि नाच बन्द गर भन्यो, भित्र पसेको।
हो। ए
त्यहाँबाट फल्ना फल्ना खै भन्यो। त्यो एकजना मेरो दाइ हुनुहुन्थ्यो होइन, अहिले दाइ हुनुहुन्थ्यो त्यहाँ चाहिँ लालबहादुर हो, अहिले उहाँको भाइ पनि सेनामा थियो होइन।
ए हजुर। ए
त्यहाँबाट अहिले त्यो भइसकेपछि अब घरमा यस्तो किचलो परेपछि त्यहाँ दाइ अहिले बितिहाल्नु भयो, बित्नुभयो।
ए
त्यहाँबाट त्यहाँलाई छोप्ने निम्ति गएको थियो।
ए
गइसकेपछि गाउँकोलाई दुई तिनजनालाई छोपिसकेको थियो। छोपिसकेपछि त्यहाँबाट अब धेरै अब गाउँमा खोजी नीति गर्न लाग्ने भएन।
ओ
गर्दा गर्दा त्यहाँबाट अब गाउँको अब सबैलाई अब उ गर्न आउनुभयो।
ओ
हामी गर्दाखेरि त्यहाँबाट हामी गाउँमा हुँदा त्यहाँबाट अब सबैलाई अब के मार्नु, सबैलाई मार्ने हो होइन।
ओ
अब सानै गाउँ छ यत्रो ठुलो होइन।
ओ
गर्दा त्यहाँबाट ल त अब के मार्छ भने सबैलाई अब तङ गर्ने हो, बरु हिँडिजाउँ
ए एकदमै त्यो बाध्यताले, त्यो राज्यको दमनले होइन, त्यो प्रहरी प्रशासनको त्यसरी गिरफ्तारीले गर्दाखेरि तपाईँहरू आफै जानुभयो?
हामी आफै कति 13 हाम्रो पहिलो पटकमा 3-4 जना गयौँ।
कसैले जानुपर्छ भनेर होइन, तपाईँहरू आफै खोज्दै जानुभयो है?
सम्पर्क भइरहेको थियो पार्टीसँग सम्पर्क भइसकेपछि हुँदाखेरि त्यहाँबाट ल त हामी पनि हिँड्छौँ, अब के गर्ने, अब त्यत्तिकै बस्नुभन्दा गाउँमा त्यत्तिकै बस्नु त्यत्तिकै गोली खाइने हो होइन, लडेरै मर्ने हो।
भइरहेको थियो। ए अँ, हो, त्योभन्दा लडेरै मर्ने भन्ने भयो।
गर्दाखेरि त्यहाँबाट त्यो गाउँ त्यहाँबाट अब त्यत्रो गाउँ थियो, गाउँबाट गर्दा गर्दा त्यहाँबाट 13 जना जति निस्क्यौँ हेर्नुहोस्।
ए, त्यसपछि तपाईँ माओवादीमा प्रवेश गर्ने बित्तिकै तपाईँहरूको जिम्मेवारीको हिसाबले के के कामहरू गर्नुभयो सर सुरुमा सेनामा जानुभन्दा अगाडि?
अब हाम्रो काम त्यो सेनामा यो स्क्वाड भन्ने थियो होइन, त्यस बस्दाखेरि अब गाउँ गाउँ हिँड्ने, त्यो गर्दाखेरि त्यहाँ त कतै खानासाना खाने, कतै राम्रोसँग सम्झाउने होइन, सङ्गठन बनाउने।
हजुर। ए ए, सङ्गठन बनाउने। ए
अब आफू त त्यति पहिले पहिले जानिने कुरो गर्ने, यस्तो गर्दा गर्दा त्यहाँबाट अहिले सिक्दा सिक्दा अहिले गर्दा यस्तो गर्नुपर्छ है, तपाईँहरू हाम्रो निम्ति लड्दैन, तिमीहरू तपाईँहरूको निम्ति त्यस्तै गरिरहेको थियौँ।
ए, हजुर, लड्ने हो भनेर। हामी दाङतिर फर्क्यौँ सर, सतबरियातिर। सतबरिया जहाँ चाहिँ सशस्त्र प्रहरी बेस क्याम्पमा धावा बोल्नु भएको थियो होइन, निकै महत्त्वपूर्ण मानिन्छ त्यो मोर्चालाई जनयुद्धको अवधिमा, जहाँ तपाईँले रगत पनि बगाउनु भएको छ होइन, घाइते हुनुभयो। त्यो दिनलाई कसरी सम्झिनुहुन्छ सर, त्यो सतबरियाको त्यो दिनलाई?
त्यो दिन चाहिँ एकदम पहिलो जाँदाखेरि धेरै रमाइलो, एकदम खुसी साथ गएको हेर्नुहोस्।
ए, जाँदाखेरि चाहिँ? हजुर।
अब यस्तो हुन्छ भन्ने के थाहा, सबै साथीहरू हल्ला गर्दै पुरा रमाउँदै गएको। त्यहाँ गइसकेपछि अब फाइट हुने भयो। त्यहाँबाट कति रातिको 9 कति बजे नै भएको थियो, 9:30 हो कि कतिमा फर्स्ट फायर खुल्यो होइन। गइसकेपछि त्यहाँबाट हामी चाहिँ भित्र म एकजना उहाँ चाहिँ राजेन्द्र भन्ने, राजेन्द्र नै एकजना कमान्डर हुनुहुन्थ्यो अजय भन्ने, उहाँसँग गएको।
हजुर। ए हजुर,
त्यहाँबाट उहाँसँग म पछाडि पछाडि यहाँ त उहाँको जुन उहाँले एलएमजी बोक्नु भएको थियो, हामी प्रत्यक्ष त्यहाँ अगाडि म उहाँको बुलेट बोकेको थिएँ।
हजुर। बेलुकी कति बजीतिर सर?
9:30।
ए, 9:30 बजे।
हजुर।
तपाईँ त्योभन्दा अगाडि पनि लडाइँमा परिसक्नु भएको थियो कि त्यो पहिलो लडाइँ थियो?
नै त्योभन्दा अगाडि यहाँ यता घर आउँदाखेरि यो नारायणपुर मिनी ल्याएको थियो।
ए, पुग्नु भएको थियो।
हजुर।
त्यसपछि के भयो, तपाईँहरू हिँड्दै हुनुहुन्थ्यो होइन?
त्यसपछि त्यहाँदेखि त्यहाँ हिँड्दाखेरि चाहिँ त्यहाँबाट अब क्याम्पको हुने भयो। त्यहाँबाट क्रस गरिने त्यो मेन रोडलाई क्रस गर्ने गयौँ।
हजुर
उता गइसकेपछि त्यहाँबाट यता उता सिसोको गाडी थियो हेर्नुहोस्।
हजुर।
अब जाँदाखेरि भित्र त अब जाँदाखेरि गइगयो भित्र होइन,
गइगयो सिस्नो गाडीमा? ए, सिस्नो गाडीमा।
सिसोको त्यो जङ्गल थियो हेर्नुहोस्, रोड पेरहरू थियो।
ए हजुर।
त्यहाँबाट यता गएर त्यहाँबाट भित्र पसिसकेपछि त्यहाँबाट जाँदाखेरि हाम्रो ग्रुप चाहिँ यस्तरी गइरहेको थियो।
ए,
त्यहाँबाट गर्दाखेरि अगाडि गइरहेको थियो। जाँदाखेरि जुन हामी त्यहाँ पुग्दा त्यहाँ साथीहरू सँगसँगै रहँदाखेरि त्यहाँ हामी लडाइँमा पुग्यौँ। फायर चलिगयो। त्यहाँ चलिसकेपछि जान जान त्यहाँबाट हान्दै गइरहेको थियो। त्यहाँ फायरिङ सुरु भइहाल्यो।
फायरिङ सुरु भइहाल्यो बाटैमा होइन?
भइसक्यो जुन फायरिङ भयो त्यहाँबाट हामी हिँड्यौँ। लड्दै जाँदाखेरि त्यहाँबाट मैले प्रत्यक्ष जान जान त्यहाँबाट हातमा गिरेको थियो पुरा, उताबाट माथिबाट गोलीहरू यस्तै आइरहेको, खुमाजुर खड्का घरको यता पिच गरेको छैन, पिचमा यस्तै गोली आइरहेको थियो।
ए
एउटा यस्तै उसको सिमेन्टको यो बिजुली खम्बा थियो, त्यसमा अडेस लगाएर त्यहाँबाट गिरे ठाने, गिरे ठानेपछि एक ठाउँतिर भागिहाल्यो हेर्नुहोस्।
ए ए पोस्टको।
पोस्टर भागिसकेपछि त्यहाँबाट फेरि भित्र छिरेँ।
ए
भित्र छिरेपछि त्यहाँबाट फाइट हाना हान्नु पऱ्यो। त्यहाँबाट हाना एउटालाई हाने पुलिसलाई, एक बक्सिङ हाने,
ए ए ए, हातले हानान्सम्म भयो?
एक बक्सिङ हाने। त्यहाँबाट उसले बन्दुक छोडिहाल्यो, राइफल दिइहाल्यो।
ए अँ,
राइफल दिइसकेपछि त्यहाँबाट पछाडि माथिबाट हान्नु थियो, त्यहाँबाट फेरि माथिबाट गिरेर माथि हिर्काएको, त्यो चिच्याउँदै उता गयो।
हजुर। ए,
पछाडि त्यहाँ एकछिन पछाडि अलि पर गइसकेपछि मलाई गोली लगाइहाल्यो हेर्नुहोस्।
तपाईँहरू टिममै हुनुहुन्थ्यो, वरिपरि पनि साथीहरू हुनुहुन्थ्यो?
हजुर।
सँगसँगै जानुभएको थियो धेरैजना।
सँगसँगै गएको, अरू पछाडि त पछि नगरेर त्यो डिफेन्सबाट
तपाईँको गोली चाहिँ नाकमै लागेको सर?
मेरो गोली नै नाकबाट यता यहाँ घाँटीबाट यहाँ छिरेको, यहाँ जुन यो भागबाट छिरेको, यहाँ सट्टै यो भाग पुरै उडाएको।
त्यसपछि तपाईँलाई याद छ सर, होसमा हुनुहुन्थ्यो तपाईँ?
त्यसपछि त्यहाँबाट गोली लागिसकेपछि म एकछिन यसले मात्र गएको क्रस गरेर त्यहाँबाट हिँड्न नसकेको थोर यतिबाट 2 मिटर जति घर्सिनी गएको। त्यहाँबाट घर्सिनी गइसकेपछि
सर यो तल्लो भागमा चाहिँ गोली कसरी लागेछ सर? यसरी पनि गोली लाग्यो, कसरी चाहिँ लागेछ? तलबाट आएको गोली?
पहिलो चाहिँ यहाँ लागेको, हिपमा लाग्यो, हिपबाट त्यहाँबाट यहाँ लाग्यो।
ए अँ
त्यो बरसमा आएछ कसरी थाहा भएन।
ए प्रश्नमा आयो होइन? त्यसपछि साथीहरू चाहिँ उद्धार गर्नुभयो तपाईँलाई, तान्नुभयो पछाडि?
हजुर, तानी उद्धार गर्नुभयो। उद्धार गरिसकेपछि म त्यो तानी उद्धार गरिसकेपछि म बेहोस भएँ यहाँनिर, थाहा छैन।
तपाईँलाई त्यसपछि थाहा छैन होइन? सर युद्धमा घाइतेहरू छादिन्थ्यो भन्ने छ, तर होइन रहेछ होइन?
होइन,
तपाईँलाई चाहिँ साथीहरू बोकेर ल्याए।
बोकेर लानु।
त्यसपछि तपाईँको उपचार कहाँ भयो सर?
मेरो उपचार चाहिँ बाहिर आएको।
बाहिरै भयो। अहिले तपाईँ घाइते हुनुहुन्छ, आफ्नो जीविका कसरी चलाइराख्नु भएको छ सर, जीविकाको हिसाबले?
जीविका अब त्यही हो, जुन अब यो भत्ता आइरहेको छैन, त्यसले कति अब 6 महिनामा हो त्यो कति 37,200 आउँछ होइन, त्यसले मात्रै कति गुजारा चल्छ, सम्भव छैन।
हजुर, सम्भवै छैन है,
अब छोरी पाल्नै पऱ्यो, केटाकेटी छोराछोरी पाल्नै पऱ्यो, सब उनीहरूलाई खर्च दिनै पऱ्यो, अब घर गृहस्थी पनि हेर्न पऱ्यो।
छोराछोरीले पाल्नु पर्यो। हो हो हो
अब गर्दाखेरि हाम्रो त्यतिले त त्यसले मात्र पुग्दैन। अब काम गर्ने हो, अब अलिअलि काम सिकिया छ, घर सर बनाइन्छ, अब त्यसमा त्यसले मात्र पुग्दैन। हेर्नुहोस्, त्यति नपुगेपछि जुन हामीले पाउने राज्यले दिइराखेको हो त्यो चाहिँ कटौती नगरेर बरु थोरै त्यसलाई कन्सेसन, त्यसलाई थप गरेर दियोस् भन्ने लाग्छ।
पुग्दैन हो। राज्यले त्यति धेरै घाइते अपाङ्गहरूलाई, जनयुद्धकालीन घाइते अपाङ्गहरूलाई न्याय गर्न सकेको छैन, गुजारा चलाउनको लागि राज्य त्यति जिम्मेवार बनिराखेको छैन भन्ने सुनिन्छ। तपाईँलाई के लाग्छ सर, राज्यले तपाईँहरूप्रति हेर्ने दृष्टिकोण कस्तो छ?
त्यो राज्यले हेर्ने दृष्टिकोण जुन राज्यले दिनुपर्ने हो,
हजुर,
हामीलाई जुन घाँस बाँस कपासको निम्ति हेर्न पर्ने भूमिका खेल्न पर्ने, त्यो अलि त्यो भूमिका खेल्न सकेको छैन।
हो हो, ए
जुन खेल्ने हो, अब हामी त छौँ घाइते होइन, अब मेरो हिसाबले गर्दाखेरि मेरो ठन्डीमा यिनी खुट्टाहरू जाम हुने जस्तो हुन्छ, झमझम झमझम गर्छ, हेर्नु जाम हुन्छ त्यहाँ।
ए ए हजुर
यो अलिक गर्मी भयो भने मेरो नाक प्रश्वासबाट अलि ऊ हुन्छ, हेर्नुहोस् यहाँ चिराउने काम गर्छ।
हजुर,
त्यहाँ चिराउँदाखेरि सास प्रश्वासमा अलिक कम ऊ दिन्छ, गर्दाखेरि हुन्छ। जुन अब राज्यले दिनुपर्ने भूमिका गर्नुपर्ने, जुन हामीलाई दिनुपर्ने सुविधाहरू
हो,
हामी पाइराखेका छैनौँ होइन। जुन दियोस् हामीलाई कि राज्यको एउटा राज्यले एउटा हामीलाई यस्तो दियोस् कि यिनी जुन यिनी जनमुक्ति सेना हुन् कि राज्यले हेरोस्, कि राज्यले कुनै एउटा कुनै मार्फत भन्नुहोस् न, एउटा
एउटा प्रक्रिया मार्फत
प्रक्रियामाथि मार्फत यिनी पनि राज्यका एउटा टुकुटी हुन् भन्ने बुझोस् कि राज्यले नहेरोस् कि यो माओवादी हुन्, माओवादी सेना नै हुन् भन्ने नबुझोस् कि हामी पनि राज्यका सेना हौँ।
हो हो, मुलुककै परिवर्तनको लागि लडेका अपाङ्गहरू हुन् भनेर बुझ्नु पर्यो होइन?
त्यो राज्यले त्यो बुझ्न सकेको छैन। जुन बुझोस् कि हामीलाई जुन हाम्रो त्यति बुझिदिएपछि सुविधाहरू राम्रोसँग दियोस् कि हामीलाई जुन हामी गरी खाने छ थोरै थोरै अलि सक्दो अलिअलि गर्छौँ होइन, त्यतिले पनि नपुगेर बरु राज्यले बरु कुनै ठाउँ सानो सानो रोजगार दियोस्, कुनै बेरोजगारलाई नउग्राएर बरु रोजगार दियोस्, कुनै व्यवसायमूलक तालिमहरू होइन, तालिमहरू दियोस् होइन।
हो
हामी त्यसमा गर्छौँ कि हाम्रो जीविका जसरी पनि चलाउनुपर्छ होइन। हामी चलाएनौँ भने हाम्रो नत्र हामी भोकै मर्ने हुन्छ। हाम्रो जुन राज्यले दिनुपर्ने त्यो भत्ता छ, त्यो भत्ता चाहिँ हामी रहँदासम्म मात्रै हो।
हो हो
हामी कसरी बित्यौँ भने होइन, हाम्रो छोराछोरीले पाउँदैन, फेरि पाउँदैन।
हो, पाउँदैन। हो,
हामी जीवित रहँदासम्म मात्रै हो कि देशमा बरु राज्यले हाम्रो निम्ति हाम्रो छोराछोरीको निम्ति समेत गरोस् होइन भन्ने चाहन्छु।
हो भन्न चाहनुहुन्छ?
जुन लाग्छ कि राज्यले अब यति अपाङ्गहरू छन् होइन, जुन साथीहरू धेरै घाइतेहरू छन्, जुन राज्यले जुन नियमित औषधि खाइराख्नु भएको छ होइन,
हजुर छन् हो। हजुर
जुन त्यसलाई राज्यले राम्रोसँग हेरोस् कि कटौती नगरेर उनीहरूलाई उपचारको व्यवस्था राम्रो गरिदियोस् भन्ने नै हो होइन।
भन्ने नै हो।